मन्वन्तरमा भगवानले कछुवाको अवतार धारण गर्नुभयो। चौथी मन्वन्तरमा चाहिँ कछुवाको रूप धारण गर्नुभएको थियो। राजाले प्रश्न गर्नुभयो, प्रभु भगवानले कछुवाको रूप धारण गर्नुभयो, कछुवा जस्तो निन्दित रूप किन लिनुभयो? भगवानको कछुवा हुनुको कारण के थियो भन्दा भगवानले कछुवाको अवतार धारण गर्नुमा कारण छ। एकपल्ट देवता र दैत्यमा झगडा भयो। देवताले भगवानलाई गिडगिडाएर पुकार गरे अनि समुद्र मन्थन नगरिकन अमृत नखाइकन देवता बलिया नहुने भएर भगवानले कछुवा बन्नुभयो र देवतालाई सघाउनु भयो अमृत निकाल्नका लागि। पर्वतलाई थाम्नुभयो कछुवा भएर नदीमा। हे प्रभु, होइन यो समुद्र मन्थन कसरी भयो, किन भयो? यो समुद्र मन्थनको कथा मार्मिक र महत्त्वपूर्ण होला। समुद्र मन्थनको कथा मलाई विस्तारपूर्वक सुन्ने इच्छा छ भनेर राजा परीक्षितले प्रश्न गर्दा शुकदेवले समुद्र मन्थनको कथा प्रारम्भ गर्नुभयो। किन समुद्र मन्थन गर्नु पर्यो? देवताहरूले आफ्नो घर किन छोड्नु पर्यो? आफ्नै घर पाउनका लागि, आफ्नै घरमा बस्नका लागि अमृत पिएर समुद्र मन्थन गर्नु कारण के थियो? मान्छेलाई दुःख पाउनका लागि ठुलो गल्ती गर्नु पर्दैन, सानो गल्ती गर्यो भने सानो गल्तीले पनि ठुलो दुःख भोग्नुपर्छ कहिलेकाहीँ। ठुलो गल्ती थिएन, गल्ती थियो सानो। कसको गल्ती? इन्द्रको गल्ती थियो। इन्द्रले गरेको गल्तीले सबै देवताले दुःख भोग्नु पर्यो। एक दिनको कुरा हो, यदा दुर्वासा सापत सेन्द्रलोकास्त्रयोस्त्र, एक दिनको कुरा हो। दुर्वासा नाम गरेका ऋषि वैकुण्ठमा जानुभएछ। भगवान लक्ष्मीनारायणको दर्शन गर्नुभयो। भगवानले आफूले लगाएको प्रसादी माला दुर्वासा ऋषिलाई लगाइदिनु भएछ, प्रसादी माला लगाइदिनु भयो। दुर्वासा ऋषि त्यो माला लगाएर आउनुभयो। स्वर्गको बाटो गरेर आउनुभएको इन्द्रलाई ऐरावतमा चढेर घुम्दै गरेको देख्नुभयो। विचार गर्नुभयो दुर्वासा ऋषिले, यो भगवानले लगाएको प्रसादी माला ऐश्वर्य सम्पत्ति समृद्धि बढाउनेवाला हो। म जोगीलाई सम्पत्ति धेरै किन चाहियो? जसलाई धेरै सम्पत्ति छ नि त्यसैलाई कहिल्यै पुग्दैन सम्पत्तिले, है इन्द्रलाई लगाइदिनु पर्यो माला। सम्पत्ति भएकालाई नि सम्पत्तिले पुग्दैन, नभएकालाई बरु ढुक्क हुन्छ, हुनेलाई नि पुग्दैन। इन्द्रकै सम्पत्ति बढोस् यसैलाई माला लगाइदिन्छु। मैले दुर्वासा ऋषिले आफ्नो भगवानको प्रसादी माला निकाल्नु भयो र दुर्वासा इन्द्रलाई माला लगाइदिनु भयो। इन्द्रले माला लगाए, दुर्वासा अगाडि बढ्नुभयो। इन्द्रले माला गलाबाट निकाले, निकालेर हात्तीका सुँडमा लगाइदिए। हात्तीलाई सुँडमा मालाले अल्झायो, हात्तीले सुँडबाट तल माला भुइँमा झारेर कुल्चिँदै अगाडि बढ्यो। दुर्वासा ऋषिले यो दृश्य देखिराख्नु भएको थियो। दुर्वासा ऋषि एकता त्यसै रिसाहा ऋषि, तीमाथि भगवानको प्रसादी माला गोडाका पैतालाले कुल्चेको देख्न सहन सक्नु भएन। भगवानको मालाको अपमान, फुलको अपमान सहन सक्नु भएन। दुर्वासा ऋषि औँलो ठड्याउँदै आउनुभयो, इन्द्रलाई भन्नुभयो, इन्द्र तँलाई धन सम्पत्तिले उन्मत्त भएछ, मात लागेछ होइन? केही कुरा गन्न छोडिस्, केही कुरा मान्न छोडिस्, सम्पत्ति धेर भयो तँलाई होइन, उन्मत्त भइस्। भगवानको प्रसादी माला यो साधारण माला थियो, तैँले हात्तीका खुट्टाले कुल्च्याइस्, यो भगवानको प्रसादी माला हो। भगवानलाई चढाएको अर्पण गरेको फुलमा मालामा लक्ष्मीको वास हुन्छ। भगवानलाई चढाएको फुलमालामा लक्ष्मीको वास हुन्छ, ध्यान दिनु होला। कहिल्यै पनि भगवानलाई चढाएको फुलमाला आफ्ना पैतालाका मुनि कहिल्यै नपार्नु होला, फोहोरमा कहिल्यै नफाल्नु होला, लक्ष्मीले छोडेर जान्छन्। त्यसै कारणले हामीले ठुलो कार्य पूजा केही गऱ्यौँ भने हामी कार्य सकेपछि फुलपाती सेलाउन जाने भन्छौँ, नदीमा गएर राम्रा तीर्थका जलमा गएर पाती सेलाउँछौँ, प्रभावित गर्छौँ, नराम्रो ठाउँमा नपरोस् भनेर। यतातिर तँलाई धन सम्पत्तिले उन्मत्त भएछ, भगवानको प्रसादी माला तैँले कुल्च्याएको छ, त्यस कारणले जा तँलाई श्राप दिन्छु, तेरो सम्पत्ति ऐश्वर्य समाप्त होस् सबै। नभन्दै तेरो ऐश्वर्य सम्पत्ति समाप्त होस् भनेपछि इन्द्रलाई लागेको श्राप। दुर्वासा जानुभयो, दैत्यले थाहा पाए श्राप पर्यो देवताहरूलाई। देवताहरू नभन्दै बसिरहेका थिए, दैत्यले आक्रमण गरे, देवासुर सङ्ग्राम भयो, देवताको हार भयो, दैत्यको जित भयो। देवताहरू गए जङ्गल जङ्गल भड्किए, देवताहरू स्वर्गमा, दैत्य स्वर्गमा राज्य गर्न थाले। दैत्यको राज्य सत्ता भयो। जब दैत्यको राज्य सत्ता भयो, देवताहरू भगवान्सँग गएर पुकार गर्न थाले, प्रभु के गर्नु, आफ्नो घर छोड्नु पर्यो, सम्पत्ति छोड्नु पर्यो, केही पनि हाम्रो रहेन, कसरी आफ्नो सम्पत्ति र घर आफ्नो बनाउन सक्छौँ प्रभु, हजुरको शरणमा छ। भगवान्ले भन्नुभयो, तिमीहरूले गल्ती गर्यौ, अब यो धन सम्पत्ति आफ्नो बनाउनका लागि समुद्र मन्थन गरेर अमृत पिउनुपर्छ। अमृत नपिकन तिमीहरू उखामा बल तागत हुँदैन, अमृत समुद्रमा छ। समुद्र मन्थन गर्न तिमीहरू देवताको मात्रै पार लाग्दैन, तिम्रो देवता त उही बोल्ने मात्रै हो, बल तागत नभएका हो, तिमीहरू बल तागत छैन, बल तागत दैत्यसँग छ। जाओ दैत्यसँग सम्बन्ध गाँस, समुद्र मन्थन गर, त्यहाँबाट निस्कियो अमृत निस्किन्छ, बाँड्ने काम म गर्छु, जाओ। प्रभु ती दैत्य त हाम्रा शत्रु हुन् त, शत्रुसँग कसरी जानु? भगवान्ले भन्नुभयो आफ्नो काम बनाउनु छ भने शत्रुसँग पनि मित्र समान व्यवहार गर्नुपर्छ। काम बनाउनका लागि, काम हुन्जेलका लागि। कसरी? यो कपट धर्म पनि भगवान्ले सिकाउनु भयो है। कसरी? अहि मुसकवत देव अर्थस्य पदवीं गते। अहि मुसकवत, सर्प र मुसाले जस्तो। एकपल्ट एउटा घरमा आलमारीमा कपडा राखेको रहेछ, काठको फ्रेम के अनि जालीको पल्ला भएको ढोका थियो। कपडा कहीँ जानु पर्यो, पल्ला खोले, दराज खोले, कपडा निकालेर गएछन् घरका मान्छे। सर्प घुम्दै घुम्दै आएछ, गोटमुटिएर पसेछ कपडाभित्र, दराजभित्र। कतिखेर घरका मान्छेले थाहा पाए, आएर घ्याप्प दराज लगाए, सर्पभित्र बन्द भयो, बाहिर निस्किन खोज्छ छैन ठाउँ। जालीको पल्ला थियो, यसो हेरो सर्प बारे जा साह्रै बाठो रहेछ। यसो हेरेको त्यो घरमा मुसा थुप्रो रहेछ, एउटा गतिलो खालको मुसा चुचु चुचु गर्दै घुम्दो रहेछ। यो मुसालाई साथी बनायो भने त यसले जालीको ढोका काट्दिन्थ्यो, तिखा दाँतले बाहिर निस्किन्थे। सर्प साह्रै बाठो। सर्पले मुसालाई बोलाएछ, ए भान्जा बाबु, भान्जा बाबु भन्यो। को कसलाई बोलाउँछ? मुसा सर्पको उनीहरूको भाषा उनीहरूले बुझ्छ। भान्जा बाबु, भान्जा बाबु, होइन कसलाई बोलाउँछ, कसलाई अरे? होइन भान्जा बाबु हजुरलाई बोला, होइन म मुसो त सर्प, कसरी म भान्जा भएँ? सर्पले भन्यो भान्जा बाबु हजुर र म त ठ्याक्कै रगतको नाता छ, हामी मामा भान्जा, तर म जालीभित्र बन्द भएँ ढोकाभित्र, तपाईँले यो जालीको ढोका काट्दिनँ, बाहिर निस्किन्छु, ठ्याक्कै नाता पत्ता लगाइदिन्छु। ए तिमीहरू सर्पदेखि हामी डरले हिँड्छौँ, खान्छस् मलाई, ल अरू सर्पले खान्छन् होला नि, अरू सर्पले खान्छन् होला, म भान्जालाई कतै खान्छन् मामाले? जालीको ढोका काट्दिनँ, म बाहिर निस्किन्छु, नाता पत्ता लगाइदिन्छु भन्यो। हो न हो मुसाले, मैले त आफ्नो मामा नै पत्ता लगाएँ, आमाले मेरो भाइ हो भनेर भन्नुभएको थिएन, आफूले पत्ता लगाएँ भने खुसी भयो। मुसाले पत्यायो। जालीको ढोका कुटु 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 पार्यो, पुवाल बनायो, सर्प बाहिर निस्क्यो पुवालबाट। बाहिर निस्किने साथ सर्प मुसालाई खाना फुवा गरेर अगाडि बढ्यो, फन्फिँदा। मुसाले भने मामा के गर्नुभएको भान्जालाई, नाता पत्ता लगाउँछु भन्नुहुन्थ्यो त। सर्पले भन्यो ओइ मुसा, त मुसो म सर्प, कहाँबाट तेरो र मेरो नाता हुन्छ? अनि अघि त नाता भन्नुहुन्थ्यो त, अघि त ढोकाभित्र बन्द भइरहेको थिएँ, तँलाई तँसँग नाता नजोडी बाहिर निस्किन नपाउने भएँ, नाता जोडेँ नि, भोक लागेर मर्न आँटेछु, तँलाई नखाए कसलाई खान्छु भनेर ट्याप्पो टिप्पो कप्प खाइदियो। ल हेर्नु त कति बाठो सर्प। आफ्नो काम जसरी सर्पले बनायो नि हो, त्यसै गरी आफूलाई आपत पर्यो भने शत्रुसँग मित्र समान व्यवहार गर्नु, चिल्लो घस्नु, चाप्लुसी घस्नु, आफ्नो काम बनाउनु, बनेपछि शत्रु शत्रु छँदैछ। यो भगवान्ले सिकाउनु भयो कपट धर्म देवताहरूलाई, जाऊ दैत्यसँग सम्बन्ध गाँस, समुद्र मन्थन गरेर अमृत बाँड्ने काम म गर्छु। नभन्दा देवता गए दैत्यसँग सम्बन्ध गाँसे, मेलमिलाप गरे, मन्दराचल पर्वतको मदानी बनाए, बासुकी नागको नेति बनाए, समुद्र मन्थन गर्ने भए। देवताहरू गए मुखतिर, दैत्यलाई छोड्दै पुच्छरतिर न्यु खोजे। दैत्यले हामी के कमी छौँ, हामी पनि कसैको छ र तिमीले पनि कसैको छ र, यो पुच्छर अमङ्गल हुन्छ, हामी पक्रिँदैनौँ, हामी मुख पक्रिन्छौँ। बासुकी नागको मुख पक्रिन गए दैत्य, देवता गए पुच्छरतिर। समुद्रको ठेकी, त्यहाँको पानी दही, मन्दराचल पर्वतको मदानी, बासुकी नागको नेति। मन्थन हुन थाल्यो। मन्थन हुँदै थियो, ठेकीमा मही पार्दा पो मदानी अडिन, ठेकीको फेद हुन्छ र अडिन्छ। समुद्रको गहिराइ कहाँ हो कहाँ, पर्वतै डुब्ने भयो, अब त धस्न थाल्यो हुँदा हुँदा। भगवान्ले विचार गर्नुभयो काम बन्दैन, यस्तो भयो भने त यो पर्वतलाई थाम्न म जानु पर्यो भनेर भगवान्ले कछुवाको अवतार धारण गर्नुभयो र ढाडमा पर्वतलाई थाम्नुभयो। बोले कछुवा अवतार भगवानको। भगवान कछुवा बन्नुभयो, पर्वत ढाडमा घर घर घुम्यो। कसैले भक्तले भगवान्लाई सोधेछन् अरे अरू बेला, हे भगवान् अरू बेला त हजुरलाई कष्ट भएन होला, त्यो कछुवा भन्दा चाहिँ साह्रै दुःख भयो होला अघि, त्यो त्यत्रो पर्वत ढाडमा घर घर घोटीलाई कति कष्ट भयो होला अघि भएर सोधेछन्। भगवान् भन्नुहुन्छ भएन मलाई कष्ट, होइन भयो नि भन्न नसक्नु मात्रै भएको हो, भयो होला। भगवान्ले भन्नुहुन्छ त्यही कष्ट हुन्छ गाह्रो हुन्छ कि भनेर त्यो ढाड चाहिँ दह्रो न दह्रो बनाएर आएको, कछुवाको ढाडमा गएर हान्नु त ढुङ्गाले टिङ्रिङ्ग उछिटेर जान्छ, केही पनि हुँदैन ढाडमा। त्यही पर्वत थाम्नुपर्छ भनेर ढाड दह्रो न दह्रो बनाएर आएको। प्रभु जति दह्रो बनाए पनि त्यत्रो पर्वत घुम्दाखेरि ढुङ्गै पनि खिन्थ्यो होला, ढाडमा केही न केही चाहिँ भयो नभन्नु भएको मात्रै। भगवान् भन्नुहुन्छ यति चाहिँ भयो अरे भगवान्लाई। कति? अरू बेला कुनै बेला अरू अवतार लिएका बेला भगवान्लाई ढाडमा चिलाएछ, बिचमा चिलाएछ, ढाडको बिचमा चिलाइरहेको थियो।
कनाउनु पर्यो भनेर यताबाट हात लगाएको पुगेन, यताबाट पनि पुगेन, बिचमा चाहिँ चिलायो। कस्तो चिलाइरहेछ, कहिले कनाउँ भनेर विचार गर्दै थिएँ। यो कछुवाको अवतार लिएर ढाडमा त्यो पर्वत घर घर घुम्दा त कति मजाले चिलाइ पो मऱ्यो, मेरो त कनाए जस्तो आनन्द आयो, निधाए पछि म त मस्त भएर चिलाइ मऱ्यो अरे, आनन्द भयो अरे। त्यो पर्वत घर घर घुम्दाखेरि यति आनन्द भयो। एक स्वरूपले भगवान्ले माथि गएर थाम्नुभयो पर्वतलाई, एक स्वरूपले तर कछुवा बन्नुभयो। समुद्र मन्थन हुन थाल्यो। समुद्र मन्थन हुँदै थियो, त्यो बासुकी नागको शरीर एकदम यता उता छिलेर बिल्ल भयो, मुखबाट एकदम फेरि वमन गर्यो। दैत्यहरू कुन्ताका काला थिए, तीमाथि हेरि नसक्नुका भए। देवताले भने अघि पुछर पक्रियो भन्दाखेरि मुख पक्रिने मुख पक्रिने भन्थ्यो नि, भेट्यो मुखतिर, सर्पको भित्रको सबै निस्क्यो, फेरि खायो मुखतिर। के गर्नु, आफ्नै कर्मले हो, पुष्पास गरे, मन्थन गर गर, मन्थन गर्दै थिए गर्दै थिए, गर्दा गर्दै समुद्रका बिचबाट अमृत निस्किन्छ होला भनेको त समुद्रका बिचबाट कालकुट विष पो निस्क्यो। कालकुट विष निस्क्यो समुद्रका बिचबाट। एउटा कुरा ध्यान दिनु होला, अमृत निस्किनु पर्ने विष किन निस्क्यो? श्रेयांसी बहुविघ्नानी, राम्रो काम गर्न खोजियो भने, राम्रो काम गर्न खोजेको छ भने बिचमा विघ्न बाधा धेरै आउन सक्छन् है। राम्रा काममा भड्काउने धेरै हुन्छन्, विघ्न बाधा धेरै आउन सक्छन्। किन? त्यो भगवानको परीक्षा हुन सक्छ। यसले यो काम गर्न खोज्यो, यसलाई भड्काइदिन्छु, के गर्छ? ए मलाई त यो काम फापेन भनेर छोडिदिन्छ कि लगातार रूपमा लागिरहेको छ? भगवान्ले परीक्षा गर्नुहुन्छ। कसैलाई छोटो सानो परीक्षा गर्नुहुन्छ भने कसैलाई कठोर परीक्षा गर्नुहुन्छ। राम्रो काम गर्दा सजिलै सफलता हासिल गर्न सकिँदैन, विघ्न बाधा बिचमा आउन सक्छन्, यो भगवान्को परीक्षा हुन सक्छ। देवताहरूले समुद्र मन्थन गरेका सजिलै अमृत कहाँ निस्क्यो र? पहिले नै विष निस्क्यो। विष निस्केपछि देवताहरू विष निस्क्यो, यसमा अमृत रहन्छ भनेर छोड्छन् कि लगातार रूपमा लागिराख्छन्? लागिराख्यो भने लक्ष्यमा पुग्छ, छोडिदियो भने सकियो। यो भगवानको परीक्षा हुन्छ। श्रेयांसी बहुविघ्नानी, राम्रो काममा विघ्न बाधा धेरै आउन सक्छन्। विष निस्क्यो, सबै हात्ती अब के गर्नु, मर्ने भयौँ, यो विषले हामीलाई डढाउने भयो, जल्ने भयौँ, मर्ने भयौँ। यो विष के गर्नु? विष पचाउन त भगवान शङ्कर भोलेनाथ सक्नुहुन्छ। भगवान शङ्कर भोलेनाथभन्दा अरू कोही पनि छैन। देवताहरू साह्रै बाठा भए र यो विष पचाउन सक्ने भगवान शङ्कर, उहाँका शरणमा जाउँ, उहाँले नै कार्य सिद्धि गर्नुहुन्छ, होइन भने हाम्रो केही पनि लाग्दैन, मर्ने भई डर्ने भई भएर सम्पूर्ण देवता र दैत्य मिलेर समुद्र मन्थन गर्न छोडे। यो विष निस्केपछि भगवान शङ्कर भोलेनाथका शरणमा सम्पूर्ण देवता र दैत्य मिलेर गएर भगवान शङ्कर भोले बाबाको उपासना र आराधनामा तल्लीन भएर भगवान शङ्करलाई पुकार गरिरहेका छन्, हे शङ्कर, हे भोलेनाथ,
प्रभु तिम्रा हजार नौ मैले के भनेर गाउँ।
जय हो,
प्रभु तिम्रा हजार नौ मैले के भनेर गाउँ। प्रभु तिम्रा हजार नौ मैले के भनेर गाउँ। चन्द्रमा माथैमा, चन्द्रमा माथैमा पार्वती छिन् बसेकी साथैमा। प्रभु हिमाल पारी गाउँ, हिमाल पारी गाउँ।
जय हो,
प्रभु तिम्रा हजार नाम मैले के भनेर गाउँ। प्रभु तिम्रा हजार नाम मैले के भनेर गाउँ। जय भोले।
जय हो,
सबैले तालीमा सेवा गर्दै। कैलाशमा बसेका, कैलाशमा बसेका, शरीरभरि विभूति घसेका, प्रभु हिमाल पारी गाउँ।
जय हो,
कैलाशमा बसेका, कैलाशमा बसेका, शरीरभरि विभूति घसेका, प्रभु हिमाल पारी गाउँ, हिमाल पारी गाउँ। प्रभु तिम्रा हजार नाम मैले नन्दी छन्, गलाभरि नागाका माला छन्, प्रभु हिमाल पारी गाउँ। साथैमा नन्दी छन्, साथैमा नन्दी छन्, गलाभरि नागका माला छन्, प्रभु हिमाल पारी गाउँ, हिमाल पारी गाउँ, प्रभु तिम्रा हजार नौ, मैले के भनेर गाउँ, प्रभु तिम्रा हजार नौ, मैले के भनेर गाउँ। चन्द्रमा माथैमा, चन्द्रमा माथैमा, पार्वती छिन् बसेकी साथैमा, प्रभु हिमाल पारी गाउँ, हिमाल पारी गाउँ, प्रभु तिम्रा हजार नौ, मैले के भनेर गाउँ, प्रभु तिम्रा हजार नौ, मैले के भनेर गाउँ, मैले के भनेर गाउँ, मैले के भनेर गाउँ।
बोलिए शिवशङ्कर भगवानको।
जय हो।
यसरी देवता र दैत्यले उपासना गरेपछि भगवान शङ्कर प्रसन्न भएर आउनुभयो। मलाई कति कामले सम्झ्यौ हे देवता हो दैत्य हो। देवताहरूले भने प्रभु हामीले समुद्र मन्थन गरेका अमृत निस्किन्छ भनेर विष निस्क्यो प्रभु, हजुर पचाउन सक्नुहुन्छ, यो विष पिइदिनुहोस् प्रभु, हामी मर्ने भयौँ जल्ने भयौँ। भगवान शङ्करले भन्नुभयो हे प्रजा हो, मैले पार्वतीलाई नसोधिकन केही काम गर्ने गरेको छैन। पार्वतीले के भन्छन् एकपल्ट सोधेर आउँछु है, म पार्वतीलाई हिँडिराख्छु। भक्तहरूले कहिले के खान दिन्छन् कहिले के खान दिन्छन्, अनि घर गएर बिरामी भयो भने पार्वतीले गाली गर्छिन्, कहाँ कहाँ के के खानुहुन्छ म सक्दिनँ उपचार गर्न भन्छन्। तातो त्यसो विचार गरेर पार्वतीले दिने गरेकी छन्, जे दिन्छन् त्यही खाने गरेको छु। के भन्छन् खानु भने खान्छु, होइन भने खान्न, घर सल्लाह गरेर आउँछु। भगवान् शङ्कर जानुभयो कैलाशमा, फेरि पार्वतीलाई सोध्नुभयो हे पार्वती, अहो बत बतानिएन प्रजानां पश्य वैशेषं क्षीरोदमथनाद्भूतं कालकूटमुपस्थितम्। हे भवानी पार्वती, देवता र दैत्यले समुद्र मन्थन गरेका अमृत निस्किन्छ भनेर विष निस्क्यो अरे मलाई पिइदिनु भन्छन्, के गरौँ म? अहो बत भवानी एतत् प्रजानां पश्य वैशेषम, प्रजालाई आपद परेको छ अरे विष पिइदिनु भन्छन्, के गर्नु पार्वती, पिउँ कि नपिउँ? पार्वतीले भन्नुभयो प्रभु हजुर समर्थवान हुनुहुन्छ, हजुरले पिउनुभयो भने पचाउन सक्नुहुन्छ, हजुरले पिउनु भएन भने प्रजा सबै डढेर मर्छन् विषका डाहाका पीडाले। त्यस कारणले प्रभु प्रजालाई रक्षा गर्नु हाम्रो कर्तव्य हो, छिटो जानु पिइदिनुहोस्, प्रजाको रक्षा गरिदिनुहोस्। ल भन्दै भगवान् शङ्कर जानुभयो, विष लिनुभयो हातमा। तथा करतलीकृत्य व्यापी हलाहलं विषम अवक्षय महादेव कृपया भूत भावना। भगवान् शङ्करले हातमा विष लिनुभयो, विष लिएर भगवान्ले पिउनुभयो। विष पिउनु मात्रै भएको थियो, एक दुईवटा विषका छिटा भुइँमा झरेछन्। त्यतिखेर कहाँबाट सर्प र बिच्छी आएछन् र चाट्न भेटेछन्। जसले जिब्रा जसका जिब्रामा त्यो विषको छिटा लाग्यो तिनीहरू विषालु भए। त्योभन्दा पहिले विष थिएन केहीमा पनि, त्यही विष चाटेर जिब्रामा लाग्यो, विषालु भए। भगवान् शङ्करले विष मुखमा लगाउनु भएको निल्न खोज्दा झसङ्ग हुनुभयो। किन म मेरो यो विष निल्दैछु, पेटमा जान्छ, कुन बाटो? हृदय छातीको बाटो भएर जान्छ। मेरो हृदय कमलमा बाल मुकुन्द भगवान हुनुहुन्छ, यो विष मैले भित्र लगेँ भने मेरो भगवानको रूप बिग्रिन्छ, विषको डाहाले बिगार्छ भगवानलाई। यो विष म पिउँदिनँ, भित्र लान्न। के गरौँ, उगेलौँ बाहिर? बाहिर निकाले भने प्रजा सबै डढेर मर्छन्। यो विष म त्यसै कारणले घाँटीमै दबाउँछु। भगवान शङ्करले विषलाई बीच घाँटीमै दबाउनु भयो। त्यो विषको डाहाले गर्दा भगवानको घाँटी, शङ्करको घाँटी निलो भयो। एउटा नाम बढ्यो नीलकण्ठ भगवान। बोलियो नीलकण्ठ भगवानको। भगवान शङ्करको घाँटीमा विषको डाहाले पोल्यो र निलो भयो। हामीलाई केहीले ढोकाहरूले चेप्यो भने कस्तो निलो बनाउँछ औँलामा काहीँ, त्यस्तै निलो भयो। त्यो डाहाले भगवान शङ्करलाई पोलिरहेको छ। अनि त्यही पीडालाई मेटाउन लागि भगवान जहाँ हिउँ पर्ने ठाउँ ती कैलाशमा गएर बस्नुभयो। हिउँ पर्ने ठाउँमा बस्नुभयो कैलाशमा, डाहा समान हुन्छ कि भएर। अनि भगवान शङ्करलाई हामीले यहाँ बोलाउनु पर्यो भने त्यसै बोलाउनु जुन त्यो दिन त्यही दिन बोलाउन पाइँदैन नि, दिन हेरेर जुराएर बोलाउनु पर्छ भोलेनाथलाई बोलाउँदाखेरि। कुन दिन भोले बाबा आउने दिन कुन दिन राम्रो दिन हो हेर्नुपर्छ। गुरुलाई सोधेर गुरु यो दिन जुर्छ कि जुर्दैन, जुर्छ भने शिवजी आउनुहुन्छ आउनु, बोलाउँदा नआउने दिन छन् शिवजीका, धेरै दिन आउनुहुन्न।
डाहालाई शमन गर्न पस्नुभयो झैँ पर्ने ठाउँमा। अनि शिवजीलाई बोलाउने दिन जुरो भने पनि भगवान् शिवजीलाई हामीले यहाँ बोलाएर राख्यौँ भने पनि पानी तयारी गर्नु होला, माथि जल खनाइहाल्नु होला बोलाएर। कैलाशमा बसेकालाई यहाँ बोलाएपछि त गर्मी खान गाह्रो हुन्छ नि, त्यस कारण पानी खनाइहाल्ने, जलधारा तयार गर्ने अनि बोलाउने अनि जल चढाउन थालिहाल्ने शिवजीलाई। भगवान् शङ्करलाई शिवजीलाई जलको प्रिय हुनुहुन्छ, यहाँ बोलायौँ भने पनि जलधारा गरिहाल्नु पर्ने भगवान् शिवजीलाई। यस किसिमले जानुभयो भोलेनाथ। यतातिर पिते गरे विशाखेन पितास्ते मरदानवा ममन्तु तरसा सिन्दुर हविर्धानी ततो भवत्। मन्थन गर्न थाल्नुभयो। हविर्धानी नाम गरेको गौमाता निस्किनुभयो, ऋषिहरूलाई दिनुभयो। उच्चैश्रवा नामको घोडा निस्क्यो, बलिले लगे। ऐरावत हात्ती निस्क्यो, इन्द्रले लगे। कौस्तुभमणि निस्क्यो, भगवान्ले वक्षस्थलमा थापन धारण गर्नुभयो। अप्सराहरू निस्के, स्वर्गमा पठाइयो। पारिजातका वृक्ष निस्के, स्वर्गमा पठाइयो। समुद्रका बीचबाट ततः साविर्भूत साक्षात परम साक्षात परब्रह्म परम आराधिता आद्य शक्ति लक्ष्मीको आविर्भाव समुद्रका बीचबाट भयो। लक्ष्मीलाई समुद्रकी छोरी ततश्चाविर्भूत साक्षात श्री रमा भगवत परा रञ्जयन्ती दिशा कान्त्यत विद्युत सौदामनी यथा। जसरी बिजुली चम्किन्छ, कहाँबाट चम्केर आयो कहाँ गयो थाहा पाइँदैन, समुद्रका एउटा झमक्कै गर्दा आँखा झिम्क्याउँदा सुन्दरी लक्ष्मी प्रकट भएर आउनुभयो। बोले लक्ष्मी महारानीको लक्ष्मी प्रकट हुनुभयो। भागवतको अष्टम स्कन्धको 8 अध्यायको 8 अध्यायमा यो भागवतको बीचमा हामी पुग्यौँ, ठ्याक्कै भागवतको बीच आदि यहाँ पुग्दाखेरि आदि भयो भागवतको। अष्टम स्कन्धको 8 अध्यायको 8 अध्यायको 8 श्लोकमा लक्ष्मी प्रकट भएर आउनुभयो समुद्रका बीचबाट। भागवतको बीचमा समुद्रको बीचबाट लक्ष्मी प्रकट भएर आउनुभएको प्रसङ्ग भागवतको यो बीच भाग हो। अष्टम स्कन्धको 8 अध्यायको 8 श्लोक लक्ष्मी प्रकट भएर आउनुभयो। यति राम्री लक्ष्मी, लक्ष्मीलाई देखेर सबै अहम पूर्वम अहम पूर्वम नत्तम नत्तम, म पहिले म लक्ष्मीलाई बिहे गर्छु, म पहिले बिहे गर्छु, म बिहे गर्छु। ल एउटै लक्ष्मी हुनुहुन्छ, दुनियाँ आँखा लगाउन थाले लक्ष्मीलाई। राम्री देखेपछि सबै पछाडि परे। इन्द्रले आएर कुर्सी राख्छ, त्यहाँ बस्दै गर है, व्यवस्था म गर्छु। सबै हो हल्ला गरेका छन्, म बिहे गर्छु, म गर्छु। लक्ष्मीले सुन्नुभयो, होइन के कुरा हुँदैछ, होइन बिहे गर्न खोजेका तिमीसँग, मसँग बिहे गरौँ है, म बिहे गर्छु तिमीलाई। अर्को भन्छ म बिहे गर्छु। लक्ष्मीले भन्नुहुन्छ हजुरहरू यत्र जानुहुन्छ, म एउटै छु। हजुरहरूले म गर्छु म गर्छु मात्रै भएर हुन्छ कि मलाई मन छ कि छैन सोध्नु भइरहेछ कसैले? बिहे गर्न मन छ कि छैन भनेर सोध्नु हो, म एउटै छु। यसो गर्नु हजुरहरू लाइन लागेर बस्नु, जसलाई मनपर्छ माला लिएर आउँछु, हजुरलाई पाला पहिराउँछु, जसलाई मनपर्छ। मेरो पनि त मन हुनु पऱ्यो नि, हजुरहरूको मनले मात्रै भयो। नभए सबै लाइनमा लाग्ने भयो। लक्ष्मीले माला लिनुभयो, लक्ष्मीले माला पहिराउनुहुन्छ, लक्ष्मीले माला पहिराउँछिन् अरे, माला लिएर तयार भइरहेछिन् अरे भनेर जङ्गलमा तपस्या गर्ने ऋषिहरूले, महात्माहरूले, मुनिहरूले थाहा पाउनु भएछ, होइन लक्ष्मीसँग बिहे गर्न पाइयो भने त यो भजन साधन भोलि पर्सि गरौँला, जानु पऱ्यो बिहे गर्न। झोलीमाला छोडेर पुगेछन् बिहे गर्न, लाइनमा बस्न ऋषिहरू है, ठुल्ठुला महात्माहरू, माथि पुगेका महात्मा ऋषिमुनिहरू पुग्नु भएछ लाइन लाग्न। इन्द्र लाइन लाग्नु पऱ्यो बिचमा, म अगाडि लाइन लाग्नु पऱ्यो भने त इन्द्रलाई ऊ बिचतिर कता छोडिदिए। ऋषिहरूका अगाडि इन्द्रको के लाग्छ, लाइनमा ऋषिहरू लाग्यो। लक्ष्मी माला लिएर जानुभयो। इन्द्रलाई के ढुक्क छ भने जसले पनि आफ्नो मान्छे बनाउँदा माया गर्ने मान्छे नै खोज्छ। लक्ष्मीलाई मैले आउने साथै कुर्सी दिएर बसाइरहेछु, मैले माया गरेको देखिरहेछिन् लक्ष्मीले, माला मलाई नै पहिर्याउँछिन्, अरूलाई के को पहिर्याउँछिन्, अरू कुरा गर्दै गरौँ न भनेर इन्द्र मक्ख। उता ऋषिहरू अगाडि लाइनमा लाग्नुभयो, इन्द्रलाई बिचमा छोडिदिनु भयो। सबै लाइनमा बराबरी बसेका छन्, इन्द्र चाहिँ लाइनमा अलिकति अगाडि सर्केर बसेको छ, परबाट देखिने किसिमले नि, बा नदेख्ने हुन् कि अरूलाई पहिराउने हुन् कि भनेर, म यहाँ छु है भन्नका लागि जानुभयो। लक्ष्मी माला लिएर नूनम तपो यस्य नुमने निर्जयो। अगाडि जानुभएको सबभन्दा पहिले माला लिएर जाँदा पहिले नम्बरमा त दुर्वासा ऋषि पो बसिराख्नु भएको लाइन लागेर। ल हेर्नु, दुर्वासाले पनि छोड्नु भएन लाइन लाग्न, बा लक्ष्मीसँग बिहे गर्न पाइन्छ कि भएर। नूनम तपो यस्य नुमनि निर्जयो। दुर्वासा ऋषि बस्नुभएको लक्ष्मी माला लिएर जानुभयो, के माला पहिराउनु पर्यो, के गल्ती निकाल्नु पर्यो। दुर्वासा ऋषिलाई भन्नुभएछ, ऋषिवर ऋषिवर हजुरलाई म माला पहिर्याउँथेँ, सबै कुरा ठिक थियो, तर तपाईँको बानी एउटा झनक्क रिसाउने बानी छ, मलाई रिसा मान्छे पटक्कै मन पर्दैन। छोडिदिनु भयो रिसाउनका कारणले गर्दा, रिसा बानी रिसाउने बानी छिटै भएका कारणले गर्दा माला पहिराउनु भएन, अगाडि बढ्नुभयो। दुर्वासा ऋषिलाई मरेकै दिन भयो, भजन साधन छोडेर आएँ, लाइन लाग्न के के न पाउँछु भनेर बेकारै भयो, लाज पर्दो जानुभयो उठेर। अगाडि जानुभएको बृहस्पति गुरु बसिराख्नु भएको, म त रिसा पनि छुइनँ, विद्वान पनि छु, माला मलाई नै पहिराउँछिन् होला जस्तो लाग्यो बृहस्पतिलाई, देवताका गुरु। लक्ष्मी जानुभयो माला लिएर। लक्ष्मीले बृहस्पतिलाई भन्नुभयो, बृहस्पति हजुरलाई म माला पहिर्याउँथेँ, विद्वान हुनुहुन्छ, सबै कुरा सम्पन्न हुनुहुन्छ, माला पहिरेर पति बनाउँथे, तर तपाईँ यो हजुर यो जजमाने पेसा गर्नुहुन्छ नि, यो जजमाने पेसा गर्ने ब्राह्मण पटक्कै मलाई मनै पर्दैन, यो अर्काको अब्जस मात्रै गाली मात्रै खानुपर्छ, यो पेसै मलाई ठिक लाग्दैन। विद्वान त हुनुहुन्छ नि, के गर्नु? छोडेर जानुभयो बृहस्पतिलाई। बृहस्पति पनि उठेर हिँड्नुभयो, अगाडि जाँदै जानुभयो, सबैलाई अलग अलग सबैलाई हेर्दै जानुभयो, हेर्दै जानुभयो, सबैलाई गल्ती निकाल्दै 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 जानुभयो। इन्द्र बसेको अगाडि सबैलाई गल्ती निकाल्दै मलाई नै माला पहिराउन आएको। अगाडि शिर गरे। लक्ष्मीले इन्द्रलाई भन्नुभयो, इन्द्र म तिमीलाई माला त पहिर्याउँथेँ, तिमी स्वर्गको देवता हो, माला पहिर्याउँथेँ, पति बनाउँथेँ, तर मैले कस्तो पति खोजेकी हुँ भने सधैँभरिका लागि मैले पति खोजेको हुँ, आधा कल्चो पति खोजेको होइन। तिम्रो त स्वर्गमा पुण्य हुन्छ, स्वर्गमा बस्छौ, स्वर्गमा तिम्रो पुण्य सकेपछि फेरि मर्त्यलोकमा तिमीले झर्नुपर्छ उँधो मुन्टे लागेर, शून्य पुण्य मर्त्यलोके विसन्ति, अनि कसलाई पति खोज्दै हिँड्नु, फेरि अर्को पति को खोज्दै हिँड्नु? त्यस कारणले अधकल्चो पति मलाई चाहिएको छैन भन्नुभयो अगाडि। इन्द्र मरे बर्बादै भयो, मरेकै दिन भयो, एउटा कुर्सी पनि भाडामा ल्याएर थियो, खर्च मात्रै भयो, माला पहिरिन पाइएन। इन्द्र फर्केर गए त्यहाँबाट। अरू थिए लाइन लागेका थुप्रो थिए, राजा महाराजा कति कति थिए, सबैलाई गल्ती निकाल्दै निकाल्दै जानुभयो। पर जानुभएको त खरानी घसेर भोले बाबाको लाइनमा बसिराख्नु भएको। ल हेर्नु, भोले बाबाले पनि लाइन लाग्न छोड्नु भएन सर, लाइनमा भोले बाबा पनि बसिराख्नु भएको, खरानी घसेर गएर हेर्नुभयो लक्ष्मीले, भोले बाबा देवदेव महादेव, देवताको पनि देवता महादेव हुनुहुन्छ, हजुरलाई म माला पहिर्याउँथेँ नि, तर के गर्नु, माला पहिरिएर पति पत्नी भएर बिहे गरेर यसो हिँड्ने बाटामा हिँड्दाखेरि देख्ने सुन्नेले कति मजाले जोडी मिलेको भन्नु न हेर्नेले। म चाहिँ सोह्र सिँगार गरेँ कि हजुर हुनुहुन्छ खरानी घसेको, जोडी नै मिल्दैन, के गर्नु बिहे गरेर, जोडी त मिल्नुपर्छ नि कमसेकम हिँड्दाखेरि यसो। त्यस कारणले जोडी नमिले पनि देवदेव महादेव हुनु हो, माला पहिरेर पति बनाउँछु भएर माला पहिरेर पति बनाएँ भने, पति बनाएपछि पतिसँग सँगै बस्नु पऱ्यो भनेर हजुरसँग सँगै बस्न नजिकै आएँ भने तपाईँले लगाएका गहना छ नि सर्पका माला, सर्पले फुँ गर्यो भने तर्सेर पर पुग्नुपर्छ मैले। अब पतिसँग सँगै बस्न पाइएन भने के बिहे गर्नुभयो? जाउँ। लक्ष्मी भगवान् शङ्करलाई पनि गल्ती निकाल्नुभयो, अगाडि बढ्नुभयो। भोलेनाथ यहाँबाट उठेर हिँड्नु भएछ, नपहिरिए नपहिरियाउन त पार्वती छँदैछन् घरमा, भन्नुभयो, उठेर हिँड्नु भएछ। ल लक्ष्मीलाई पनि बनाउनु पाइन्छ कि भनेर जानुभएको थियो। अगाडि भन्नुभयो, सबै लक्ष्मीतिर हेरेका छन्, तर अन्तिममा जानुभयो नारायणलाई खोज्नु हुँदै थियो लक्ष्मी, नारायण चाहिँ उता फर्किनु भएको छ, समुद्रतिर छाल गनिराख्नु भएको। नारायणलाई खोज्दै जानुभएको थियो यो भिडमा कहाँ हुनुहुन्छ नारायण भनेर लक्ष्मी खोज्दै जानुभएको नारायणलाई, नारायण लाइनको अन्तिममा उता फर्किनु भएको। लक्ष्मीले नारायणलाई पनि गल्ती चाहिँ निकाल्नु भएछ, हे प्रभु गल्ती चाहिँ हजुरमा पनि छ, तर के गर्नु, सबैलाई छोडेर आइगयो, यहाँदेखि उता कोही छैन, माला त अरूलाई पनि हुँदै होला। अब गल्ती निकाले, फेरि गल्ती निकालेकोलाई माला पहिराउनु जानु भएन, गल्ती चाहिँ हजुरमा पनि देखेँ है मैले। के गल्ती? सबैजना चाहिँ मलाई हेरिरहेका छन् आँखा डट्टाउन्जेल, कतिखेर आएर मलाई माला पहिराउँछन् भनेर मतिर हेरेका हेरेका छन् आँखा नझिम्कै। म चाहिँ हजुरलाई भएर मरिहत्तै गरेर खोजेर आउँछु, हजुर चाहिँ उता फर्किराख्नु भएको छ मलाई पिठी फर्काएर। तर के गर्नु, यो माला अरू कसलाई लगेर पहिर्याउँ, यो माला त हजुरलाई नै हो। लक्ष्मीले नारायणलाई माला पहिर्याइदिनु भयो। बोले लक्ष्मी नारायण भगवानको। नारायणले लक्ष्मीलाई लिएर जानुभयो। देवताहरू त ला हेर त हैरान गरेर लक्ष्मी निकाल्यौँ हामीले, लिएर गयो एउटाले केही नगरिकन। आओ मन्थन गरेर फेरि केही पनि पाइएन। फेरि मन्थन गर्न थाले। मन्थन गर्दै थिए गर्दै थिए, गर्दा गर्दै समुद्रका बिचबाट अमृतको घडा लिएर धन्वन्तरी भगवान प्रकट भएर आउनुभयो। बोलिए धन्वन्तरी भगवानको। धन्वन्तरी भगवान अमृतको घडा लिएर प्रकट हुनुभयो। देवता र दैत्य लडाइँ गरे, झगडा गरे, म पिउने म पिउने भएर भगवानले त्यसै बेलामा मोहिनी अवतार धारण गर्नुभयो। मोहिनी सुन्दरी 16 वर्षकी कन्या बन्नुभयो। गोल खेल्दै खेल्दै आउनुभयो। म पहिले म पहिले भन्दै गरेका दैत्यहरू अमृत घडा लिएर गएका ती सुन्दरीलाई देखेपछि त लट्ठ परेछन्, एक कोरिएर हेरेको हेरेको भएछन्। अमृत घडा भुइँमा झर थाहा नै छैन, ओइ कोरिएर हेरेको हेरेछन्, कति राम्री रहेछ भन्दै एउटाले लगेर सुन्दरी तिमीले हातले दिएको अमृत खानु पऱ्यो, बाँडा बाँडा कस्तो हुँदो रहेछ। मोहिनी अवतार भगवानलाई अमृत दिए। भगवानले अमृत देवताहरूलाई दिनुभयो, दैत्यलाई दिनु भएन। देवासुर सङ्ग्राम घमासान युद्ध भयो। अन्तिममा देवताले अमृत पिएका थिए, देवताको जित भयो, दैत्यको हार भयो। देवताहरू स्वर्गमा गए, दैत्यहरूको हार भएको थियो। सञ्जीवनी विद्याद्वारा शुक्राचार्यले दैत्यलाई बचाउनु भयो। अन्त्यमा यज्ञ गर्नुभयो र आशीर्वाद दिनुभयो, जाओ तिमीहरूलाई म आशीर्वाद दिन्छु, स्वर्गमा आक्रमण गरेर तिमीहरूको जित हुनेछ भनेर पठाउनु भयो। गुरुको आशीर्वाद लिएर दैत्य गएका थिए स्वर्गमा, नभन्दै देवतासँग युद्ध गरेका थिए, देवतालाई जिते, दैत्य स्वर्गमा सत्ता जमाउन थाले र स्वर्गको राजा भए बलि। बलि स्वर्गको राजा भए। जब बलिले स्वर्गमा राजकाज गर्न थाले, देवताहरू जङ्गल जङ्गल भड्किए, आफ्नो घर पनि छोड्नु पर्यो, राज्य पनि छोड्नु पर्यो। बलि राजा भएपछि यतातिर देवताकी आमालाई अदितिलाई पर्यो ठुलो पीर।
अदितिले आफ्ना पतिसँग अनुनय र विनय गर्नुभयो कश्यप ऋषिसँग, पतिदेव के भयो? मेरा छोराहरू जङ्गलमा भड्केका छन्, सौताका छोराले राज्य गरेका छन्, जसरी हुन्छ मेरा छोरालाई राज्य चाहियो, जे गर्नुपर्छ त्यो व्रत तपस्या आराधना म जे गर्नु पनि तयार छु, तर मेरा छोराले राज्य गर्नु पर्यो। बलिलाई जित्नेवाला छोरो के गरी जन्मिन्छ, म त्यही गर्न व्रत गर्न तयार छु, बलिलाई जित्ने छोरो चाहियो। कश्यप ऋषिले भन्नुभयो, अदिति बलि युद्ध पनि गर्दैन, लडाइँ झगडा पनि गर्दैन, कसरी जित्नु? बलि लडाइँ झगडा र नाना भाव कहिले।